नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि म उपस्थित भइसकेको छु, तपाईहरूकै सुपरिचित कमल कुमार ठाकुर। र सेट 1 को यो 2 नम्बर, 1 र 2 नम्बर मैले अस्ति पढाएर गएको थिएँ। मैले भनेको थिएँ यस्तै यस्तै अरू अरू सेटको पनि, सेकेन्ड सेटको, थर्ड सेटको पनि बनाउनु होला। 1 र 2 नम्बरको तपाईहरू पक्कै पनि बनाउनु भएको होला, भनेको पनि हुनुपर्छ। यदि इनकेस कसैलाई भएको छैन भने त्यो हामीलाई जानकारी गराउनु होला र त्यो मैले देखाउनेवाला छु। र आज म 3 नम्बर क्वेसन लिएर आएको छु। 3 नम्बरदेखि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ छ, साजनले आफूसँग भएको 1 करोडबाट रु 30 लाखको कार र 70 लाखको जग्गा किनेछन्। 2 वर्षसम्म कारको मूल्य 5 प्रतिशतको दरले चक्रीय ह्रास हुँदै गएछ भने जग्गाको मूल्य निश्चित प्रतिशतले चक्रीय वृद्धि हुँदै गएको छ। यहाँ साजनसँग 1 करोड जुन रुपैयाँ थियो त्यसको 30 लाखको यसले कार किनेको छ र बाँकी 70 लाखको जग्गा किनेको छ। कारको मोल समय सापेक्ष घट्दै गइरहेछ, मिश्र ह्रास हुँदै गइरहेछ भने अर्कोतिर जग्गाको मोल हरेक वर्षै पछि बढ्दै गइरहेछ, मूल्य वृद्धि हुँदैछ। त यो यस अन्तर्गत अब यहाँ प्रश्न छ, ए नम्बरमा चक्रीय ह्रास निकाल्ने सूत्र लेख्नुस्। त सबभन्दा पहिला मिश्र ह्रासको या चक्रीय ह्रासको सूत्र फर्मुला लेख्नु पर्ने हो। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, आज फेरि म रिपिट गर्दैछु। यदि पैसा बढिराखेको छ, मोल बढिराखेको छ भने त्यस्तो अवस्थामा हामी प्लसवाला फर्मुला लगाउँछौँ र घट्दै गइराखेको छ, जस्तो कुनै वस्तुको मोल, कारको मोल, उदाहरणको लागि मोटरसाइकलको मोल, यो सामान सुरुमा नयाँमा जुन रेट हुन्छ, चढ्दै गएपछि त्यसको जसरी जसरी पुरानो हुँदै जान्छ त्यसको मोल घट्दै जान्छ र यसरी मिश्र ह्रास निकाल्दा माइनसवाला फर्मुला लगाउनु पर्ने हुन्छ। त सुरुको मोललाई हामी V0 भन्छौँ र टी वर्ष पछाडिको मोललाई हामी VT भन्छौँ। V for value, V0 भनेको इनिसियल प्राइस, VT भनेको भ्यालु आफ्टर टी इयर्स, अर्थात् टी वर्ष पछाडिको प्राइस। त कुनै कुनै बुकमा पीले पनि डिनोट गरेको हुन्छ। P0 भनेको इनिसियल प्राइस र PT भनेको प्राइस आफ्टर टी इयर्स, जसमा टी भनेको समय हुन्छ, इयरमा हुन्छ र रेट जुन हुन्छ आर, त्यो कम्पाउन्डिङ डिप्रेसिएसनको रेट हुन्छ। यहाँ सुरुको मोल P0 T वर्ष पछिको मोल PT मिश्र ह्रास दर आर पर्सेन्ट पर एनम भनेको प्रति वर्ष भए।
PT is equal to हुन्छ P0 into 1 minus R by 100 को पावर टी। यो फर्मुला हुन्छ। यो ए नम्बरको भइहाल्यो। त्यस्तै गरी बी नम्बर क्वेसन छ यहाँ, 2 वर्षपछि उक्त कारको मूल्य कति पुग्छ पत्ता लगाउनुहोस्। कारको मोल घट्दै गइरहेछ, यही फर्मुला अनुसार निकाल्नुपर्छ। त यहाँ P0 कारको मोल दिएको छ, कतिमा किनेको हो? 30 लाखमा। 30 लाख। अनि समय कति वर्ष हो? 2 वर्षपछि, 2 वर्ष। मिश्र ह्रास दर यो घट्दै गएको छ, यहाँ दिएको छ। कारको मोल 5%ले घट्दै गएको छ, 5% पर एनम। त therefore PT is equal to P0 into 1 minus R by 100 को पावर टी। यसै अनुसार हामीले मोल निकाल्नु पर्ने हुन्छ। P0 into 1 minus 5 by 100 को पावर 2। P0 को भ्यालु हाल्छु, तर गएर एकैचोटि हालिदिने। त यो 100 माइनस 5 बाई 100 को पावर 2, 100बाट 5 गयो 95 बाई 100 को पावर 2। P0 को भ्यालु हालिदिउँ 30 लाख इन्टु यो 0.95, 30 लाख इन्टु यो 0.95 को स्क्वायर हामी निकालिदिउँ, 0.95 को स्क्वायर 0.9025, 0.9025। अनि यसैमा मल्टिप्लाई गरिदिउँ, मल्टिप्लाई बाई 30 लाख, 30 लाख, 1 2 3 4 5, 1 2 3 4 5, 30 लाख, एकदम ठिक छ। त आयो कति? 27,27,07,500, 27,07,500 रुपियाँ। यो एन्सर भयो 2 वर्षपछिको कारको मोल। अब यसै गरी अर्को क्वेसन छ सी नम्बर। सी नम्बर क्वेसन म यतातिर यहाँ सी नम्बरमा बनाउँदैछु। 2 वर्षपछि कार र जग्गाको मूल्य रु 1,05,72,700 भयो भने जग्गाको मूल्यमा कति प्रतिशतले चक्रीय वृद्धि भएको रहेछ। त जम्मा मोल यति हो। यसमा हामीले के गर्नुपर्छ? 1,05,72,700 जम्मा मोल हो। यसबाट हामीले के गर्ने? कारको मोल घटाइदिने, बाँकी कसको रहन्छ मोल? जग्गाको। अनि त्यसपछि हामी रेट निकाल्ने। यहाँ भनेको छ 2 वर्षपछि कार र जग्गाको जम्मा मूल्य यति हो। त कारको त अलरेडी हामी निकालिसकेका छौँ, तब जग्गाको निकाल्नु पर्यो। 2 वर्षपछि जग्गाको मात्र मोल हुन्छ के? 1 करोड 5 लाख कति हो? 72,700। यसबाट घटाइदिउँ कारको मोल। कारको कति आएको थियो? 27 लाख, यहाँ छ कारको मोल छ 27,07,500। त्यसबाट 27,07,500 घटाइदिउँ त रहन्छ के? रहन्छ, यसैमा निकालिदिउँ 1,05,72,700, 1,05,72,700 अनि माइनस 27,07,000, ए यहाँ 27,07,500 यो लेख्न एरर भएको छ। 27,07,500। त यसबाट घटाइदिउँ 27,07,500, 27,07,500। त रह्यो के? 78,65,200। यो रह्यो 78,65,200। यो के को मोल भयो त? यो भयो जग्गाको मोल। त जग्गाको सुरुको मोल लाख, अहिले छ 78,65,200, बढेको हो नि। त हामीले यो निकाल्नु छ कुन दरमा बढेको हो है। त यो पिटी भइहाल्यो। अब PT equal to P0 into 1 plus R by 100 को पावर टी। मानौ जग्गाको मोल सुरुमा P0 थियो, अहिले PT भयो, आर पर्सेन्टले वृद्धि भयो, आर को भ्यालु निस्किन्छ, टी थाहै छ 2 वर्ष। यसमा सजिलै आर को मान निस्कन्छ। हेर्नुहोस्, पिटी भयो 78,65,200 अनि is equal to P0 70 lakh, 70 लाखमा किनेको छ। Is equal sorry यति इन्टु 1 प्लस are थाहा छैन, आर निस्कन्छ, आर बाई 100 को पावर टी भनेको 2 वर्ष मा 78,65,000 200 डिभाइड बाई यो 70 लाखलाई यता ल्याइदिनुहोस् त उता रहन्छ 1 प्लस आर बाई 100को पावर 2। यो डिभाइड गरिदिउँ है। 78,65,200 अनि डिभाइड बाई 70 लाख, 70 लाख त 1.1236 आयो। 1.1236 is equal to यति हो, 1 प्लस आर बाई 100को पावर 2। अब हेर्नुहोस्, यो पनि कसैको पावर 2 हुन्छ है, यसैबाट निस्किन्छ। यो पनि कसैको पावर 2 हुन्छ। अब कसको पावर 2 हुन्छ त्यसको लागि हामीले के गर्नुपर्छ, यो कसको पावर 2 हुन्छ, यसको स्क्वायर रुट लिइहालौँ है। स्क्वायर रुट यहाँ मिल्दैन त हामीले यसलाई हटाइदिउँ। 1 पोइन्ट रुट लिएर 1.1236, 1236, 1.1236। त्यो स्क्वायर रुट लिँदाखेरि कति आयो, 1.06। अर्थात् यो 1.06 को होल स्क्वायर यति आउँदो रहेछ। यता 1 प्लस आर बाई 100को पावर 2, दुवैतिर पावर 2 पावर 2 छ, यो कट्छ, काटिदिउँ, स्क्वायर रुट लिइहालौँ है। त्यो स्क्वायर रुट लिएपछि 1.06 भयो यता, उता 1 प्लस आर बाई 100 भयो है। यो स्क्वायर स्क्वायर काटिदिउँ। अब यो 1लाई यतापट्टि ल्याइहाल्छौँ त 1.06 माइनस 1 उता रह्यो के आर बाई 100, अनि यो घटाइदिउँ त भइहाल्छ 0.06 आर बाई 100। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, के भइहाल्छ, आर वान जा आर is equal to 100सँग multiply, त्यो डेसिमल 2 डिजिट उता गइहाल्छ त 6 आइहाल्छ। त रेट कसरी आयो त 6% पर एनम, 6% प्रति वर्षको दरले के हुन्छ, यो यसको जग्गाको मोल बढ्दै गएको छ। यहाँ लेख्न सक्छौँ। अत यहाँ प्रश्न छ नि त, यहाँ प्रश्न छ 2 वर्षपछि कार र जग्गाको जम्मा मूल्य यति भयो भने जग्गाको मूल्य कति प्रतिशतले चक्रीय वृद्धि भएको रहेछ, गणना गर्नुहोस्। त अत जग्गाको मोल 6% प्रति वर्षले चक्रीय वृद्धि भएको छ है। ल, यसरी यो क्वेसनको सल्भ भयो। ल, यस पछाडि अर्को क्वेसन आउँछ। अर्को यो 4 नम्बर क्वेसन हेर्नुहोस्। सरी, यहाँ छ 4 नम्बर प्रश्न। प्रवीणले विदेश जानका लागि अमेरिकी डलर साट्न बैंक गयो। उक्त दिनको मुद्राको विनिमय दर अनुसार अमेरिकन डलर 1 को खरिद दर रु 131 रुपियाँ 5 पैसा र बिक्री दर रु 131 रुपियाँ 65 पैसा छ।
मतलब यति थियो। र ए नम्बरमा सोधेको छ, प्रवीणले नेपाली रुपैयाँ 1,57,980 को अमेरिकी डलर साट्दा कति डलर पाउँछ? बडा इम्पोर्टेन्ट कुरा छ। यो मनीको एक्सचेन्ज गर्दा जहिले पनि बैंकलाई फाइदा हुन्छ। चाहे तपाईँ अमेरिकी डलर लिन जानुस् या अमेरिकी डलर दिएर नेपाली पैसा लिन जानुस्, यसले बैंकले जहिले पनि प्रोफिट कमाउने काम गर्छ। अमेरिकी डलर हामी लिन जान्छौँ त यसले महँगो रेटमा हामीलाई दिन्छ अमेरिकी डलर। जब अमेरिकी डलर हामी उसलाई दिन जान्छौँ, अर्थात् अमेरिकी डलर साटेर नेपाली रुपियाँ लिन जान्छौँ, तब यसले सस्तो रेटमा लिन्छ। हो, कुरा साफ छ। मतलब जब हामी फरेन करेन्सी हामी लिन जान्छौँ त उसले सेलिङ रेटको युज गर्छ र जब फरेन करेन्सी हामी उसलाई दिन जान्छौँ, डोमेस्टिक करेन्सी त्यसको सट्टामा लिन जान्छौँ, तब उसले बाइङ रेटको युज गर्छ। यसरी त उसले हरेक काममा प्रोफिट कमाउँछ र बैंक दिनानुदिन अमिर हुँदै गइरहेछ। उसले प्रोफिट कमाउनको लागि बैंक खडा गरेको छ, खोलेको छ। त्यत्रो स्टाफहरूको खर्च छ, घर भाडा छ, सरकारको ट्याक्स बुझाउनु पर्छ, कहाँबाट बुझाउँछ? प्रोफिट लिनु पर्यो। त त्यसले के गर्छ, जब हामी फरेन करेन्सी या भनौँ डलर लिन जान्छौँ या रिङ्गेट लिन जान्छौँ या दिराम लिन जान्छौँ या भनौँ युरो लिन जान्छौँ, कुनै पनि फरेन करेन्सी हामी लिन जान्छौँ ब्याङ्कमा, त उसले सेलिङ रेटको युज गर्छ, महँगोवाला रेटको युज गर्छ। सेलिङ रेट भनेको यहाँ यो हो सेलिङ रेट, यो यसको युज गर्छ। याद राख्नुहोस्, कुन बेला? जब हामी फरेन करेन्सी लिन जान्छौँ त त्यति बेला। र जब हामी काम नलागेपछि फरेन करेन्सी खल्तीमा किन राख्ने, जब हामी बेच्न जान्छौँ त उसले खरिद रेटको युज गर्छ यसको। हामी उसलाई दिन जान्छौँ त सस्तोमा लिन्छ, हामी लिन जान्छौँ त महँगोमा लिन्छ। यसरी बुझ्नुहोस्, यसमा कन्फ्युज नहुनु होला, नभए सबै काम बिग्रिहाल्छ। त यहाँ हामीले त्यही गरौँ। यति कुरा हामीलाई जब थाहा भइहाल्छ त हामीलाई सजिलो हुन्छ बनाउन। त ए नम्बरमा प्रवीणले नेपाली रुपियाँ यतिको अमेरिकी डलर साट्न जान्छ भनेको अमेरिकी डलर लिन जान्छ, यो त नेपाली रुपियाँ हो 1,57,980। त अमेरिकी डलर लिन जान्छ त उसले सेलिङ रेटको युज गर्छ, अर्थात् यसको युज गर्छ 131 रुपियाँ 65 पैसाको। हो, त एक डलरको यति रुपियाँ हुन्छ, अर्थात् यो रुपियाँ तिरेर एक डलर दिन्छ उसले। त रु म यो त्यो कुरा लेखिदिन्छु यहाँ है, सजिलो हुन्छ तपाईहरुले बुझ्न। बैंकले वैदेशिक मुद्रा भाषा मिलेन अलिकति, अलिकति भाषा मिलेन। जब हामी बैंकमा वैदेशिक मुद्रा लिन जान्छौँ तब बिक्री दर बिक्री दरको प्रयोग गरिन्छ। यो लेख्नु यहाँ जरुरी छैन, म तपाईलाई बुझाउनको लागि मैले यो लेखिदिएँ ताकि तपाईहरूलाई कन्सेप्ट यो डेभलप होस् कि कुन बेला सेलिङ रेटको युज गर्ने, कुन बेला बाइङ रेटको युज गर्ने, त्यो बुझाउनको लागि मैले यो एक लाइन लेखिदिएँ। तपाईले यो इक्जाममा लेख्दा पनि अति उत्तम, नलेख्दा पनि it's no mention, कुनै त्यसको उ छैन। जब हामी बैंकमा वैदेशिक मुद्रा लिन जान्छौँ तब बिक्री दरको प्रयोग गरिन्छ। त्यसैले रु 131 रुपैयाँ 65 बराबर 1 डलर पाउँछौँ। त्यसैले रु 1 लाख कति हो? 57,000, 1,57,980 नेपाली रुपैयाँको 1,57,980 नेपाली रुपैयाँको डलर कति हुन्छ त यसले भागा गरिदिउँ। 157,980 डिभाइड बाई 131 रुपैयाँ 65 पैसा, त्यो कति डलर हुन जान्छ? यसैमा डिभाइड गरिदिउँ। 1,57,980, 1,57,980 डिभाइड बाई 131 रुपैयाँ 65 पैसा त 1200 डलर हुन्छ है, 1200 डलर हुन्छ। त्यस्तै गरी बी नम्बरको क्वेसन छ यहाँ। प्रवीण घराइसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उसले साटेको डलरबाट कति नेपाली रुपैयाँ प्राप्त गर्दछन्? अब हेर्नुहोस्, 1,57,980 नेपाली रुपैयाँको उसले डलर बनायो, तर मानौ कुनै कारणवश घराइसी समस्याले या उसको घरमा कुनै घटना घटिहाल्यो या कुनै कारणले या भिसाको प्रब्लम भयो, कुनै कारणले त्यो प्रवीण यदि विदेश जान सकेन त त्यो अमेरिकी डलर लिएर गर्छ के? त्यो साट्नु पर्यो। यदि त्यही दिन उसले अमेरिकी डलर साट्न गयो भने, अर्थात् अमेरिकी डलर लिएर बैंकमा जान्छ, त्यसको सट्टामा नेपाली रुपैयाँ लिएर आउँछ। जसरी योभन्दा अगाडि नेपाली रुपैयाँ 1,57,980 लिएर गएको थियो त अमेरिकी डलर लिएर आयो 1200 रुपैयाँ डलर, 1200 डलर। अब त्यही 1200 डलर लिएर यदि त्यही दिन जान्छ, त्यसको सट्टामा नेपाली रुपैयाँ लिएर आउँछ त के उसले 1,57,980 पाउँछ? अहँ, पाउँदैन। मैले अघि के भने, जब हामी विदेशी डलर लिन जान्छौँ, विदेशी करेन्सी लिन जान्छौँ त उसले सेलिङ रेटको युज गर्छ। तर हामी विदेशी डलर या करेन्सी लिएर जान्छौँ, त्यसको सट्टामा नेपाली ल्याउनको लागि यदि लिनको लागि जान्छौँ त उसले बाइङको युज गर्छ, अर्थात् यो वाला युज गर्छ, कम वाला। तब यो अनुसार यसले दिन्छ। त्यही भनेको हो, सोही दिन डलरबाट नेपाली रुपियाँ प्राप्त गर्दछन् कति रुपियाँ? त यदि प्रवीणले सोही दिन किनेको डलरलाई नेपाली रुपैयाँ साट्न जाँदा बैंकले खरिद दरको प्रयोग गर्दछ। त्यसैले एक डलरको 131 रुपैयाँ 5 पैसा हुन्छ। त्यसैले उसँग थियो कति डलर त 1200, 1200, त त्यसको 1000 यो 131 रुपैयाँ 5 पैसाले मल्टिप्लाई गरिदिउँ 1200, 131.05 इन्टु 1200 त के हुन्छ 1,57,260 रुपैयाँ यसले पाउँछ। 1,57,260 रुपैयाँ पाउँछ। उसको थियो कति 1,57,980 रुपैयाँ थियो पहिला। अब त्यही दिन डलर लियो, फेरि त्यो डलरलाई नेपाली बनायो त यति कम आयो, घाटा सहनु पर्यो, यति पाउँछ। अब अर्को क्वेसन छ यसैमा सी नम्बर, प्रवीणले गरेको कारोबारबाट उनलाई कति रुपियाँ नाफा वा नोक्सान के हुन्छ कारणसहित पुष्टि गर्नुहोस्। एकदम हामी देखिरहेछौँ नोक्सान भएको छ। प्रवीणसँग सुरुमा थियो 1 लाख, यहाँ हेर्नुहोस् 1,57,980 रुपियाँ। अहिले यो कारोबार गरेर यसले पायो कति रुपियाँ 1,57,260 रुपियाँ। त्योभन्दा यो कम छ त घट्यो, घाटा भयो। कति रुपियाँ घाटा भयो त्यो निकाल्नु छ सीमा। अत प्रवीणले सो कारोबारबाट 1,57,980 माइनस 1,57,260 बराबर रु कति हुन्छ? त्यति रुपियाँ के भयो त घाटा भयो। 1,57,980। के भयो यो 1,57,980 माइनस 1,57,260, 720 रुपियाँ, 720 रुपियाँ नोक्सानी बेहोर्नु पर्यो। ल यसरी यो क्वेसन पनि भयो है। र यस पछाडि अर्को क्वेसन छ 5 नम्बरको। वर्ग आधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर र आधार भुजाको नाप 10 सेन्टिमिटर छ। त एमा वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? एमा त वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् त? चारवटा। चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। ल, त्यस्तै गरी बी नम्बर क्वेसन हेरौँ। उक्त पिरामिडको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। यहाँ पिरामिडमा एउटा बनाइदिउँ। वर्ग आधार भएको पिरामिड छ। यस्तो वर्ग आधार भएको पिरामिड छ जसमा वर्गको उचाइ छ 12 सेन्टिमिटर र आधारको भुजाको लम्बाइ 10 सेन्टिमिटर। यो 10 सेन्टिमिटर छ अनि यसको उचाइ छ 12 सेन्टिमिटर, यो 12 सेन्टिमिटर। अनि आयतन सोधेको छ, उक्त पिरामिडको आयतन कति हुन्छ त? यहाँ आधारको लम्बाइ, आधारको लम्बाइ भनेको आधार भुजाको लम्बाइ बुझ्नु पर्यो। अनि यसलाई हामीले ए ले डिनोट गरिदिउँ त यो 10 सिएम। अनि उचाइ भर्टिकल हाइटलाई एचले डिनोट गर्छौँ 12 सिएम। त्यसैले उक्त पिरामिडको आयतन यो वर्ग आधार भएको पिरामिड हो, त्यसैले आधारको क्षेत्रफल 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ। 1/3 आधारको क्षेत्रफल A square into H, 1/3 A भनेको 10 सिएम हो, को स्क्वायर इन्टु एच भनेको 12 सिएम। यो 3ले यसलाई काटिदियो, 3 चौको 12, यो 10 को स्क्वायर 10 दशङ 100 अनि इन्टु 4, यो सबै सिएम क्युबमा आउँछ आयतन 400 सिएम क्युब। त यो भइहाल्यो यसको के आयतन। अब यस पछाडि सी नम्बर क्वेसन छ, त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेन्टिमिटर 1.5 रुपियाँको दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ? त यसको लागि रङ कहाँ लगाउनु पर्ने हो त्यसको एरिया निकाल्नु पर्छ। रङ कहाँ लगाउनु छ? त्रिभुजाकार सतहमा। त्रिभुजाकार सतहमा रङ लगाउनु छ 1.5 रुपियाँको दरले। त हामीले त्रिभुजाकार सतहको एरिया निकाल्नु पर्छ। यो जुन ए नम्बरमा भनेको थियो वर्ग आधार भएको पिरामिडमा कतिवटा सतहहरू हुन्छन् त चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। त्यही चारवटा सतहहरूको एरिया निकाल्नु छ र त्यसमा रङ लगाउनु छ। त हामीले त्यही गरिदिउँ, एरिया निकालिदिउँ। यता साइडमा निकाल्दा भइहाल्यो। त्रिभुजाकार सतहको क्षेत्रफलको लागि हामीले स्ल्यान्ट हाइटको जरुरी पर्छ, त्यसैले स्ल्यान्ट हाइट हामी निकाल्छौँ। सबभन्दा पहिला छड्के उचाइ, उक्त पिरामिडको छड्के उचाइ स्ल्यान्ट हाइट, जसलाई एलले हामी जनाउँछौँ, त यो हुन्छ root under H square plus A by टूको square. H के हुन्छ?
12 सेन्टिमिटर, त 12 को स्क्वायर प्लस यो ए भनेको 10 सिएम छ, त 10 बाई 2 को स्क्वायर, यो काटेर 5 हुन्छ, 2 पञ्चे 10, त 12 को 144 आ प्लस 5 पञ्चे 25, जम्मा जोडेर 5 4 9, 2 4 6, 1, 169 हुन्छ, जसको 13 आउँछ, 13 सिएम स्ल्यान्ट हाइट। अब हामीले निकाल्छौँ त्रिभुजाकार सतहको क्षेत्रफल। त्रिभुजाकार सतहको क्षेत्रफल के हुन्छ? 2AL, 2 ए भनेको 10 सिएम, एल भनेको 13, यो जम्मै सिएम स्क्वायरमा आउँछ एरिया। 13 दुना 26 दशङ 260, 260 सिएम स्क्वायर आउँछ। एक सिएम स्क्वायरको कति रुपियाँ खर्च लाग्छ? 1.5 रुपियाँ। त यति सिएम स्क्वायरको कति खर्च लाग्छ म यहाँ लेखिदिउँ। प्रति सिएम स्क्वायर रङ लगाउँदा को खर्च 1.5 यति रुपियाँ। त्यसैले जम्मा खर्च 1.5 इन्टु 260 यति रुपियाँ कति हुन्छ? 1.5 इन्टु 260, 390 रुपियाँ। यति रुपियाँ खर्च हुन्छ। त यसरी हाम्रो यो क्वेसनको पनि सोल्भ भयो। ल अब यसै गरी तपाईले यसरी नै तपाईले अर्को सेटको, यो सेट 1 को क्वेसन हो, अर्को सेटको पनि तपाईले 2 को 3 को यो 3 नम्बर 4 नम्बर 5 नम्बर बनाउनु होला, बन्छ, पक्कै पनि बन्छ। र यदि नबनेको छ भने त्यस्तो खण्डमा तपाईले हामीलाई जानकारी दिनुहोला, हामीले तपाईहरुलाई गाइडेन्स गर्नेछौँ। र तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, नमस्कार, शुभरात्रि।